मार्केटमा जस्तो किसिमको सिनारियो क्रिएट भए पनि रिलायन्स स्पिनिङ मिल्स र साल्पा विकास बैंक लिमिटेडलाई चाहिँ अहिलेलाई चाहिँ होल्ड नै गर्ने हो। र यता बन्दीपुर, श्रीनगर र एसआई प्यानलको चाहिँ आजको मार्केट कस्तो छ र के कस्तो सिनारियो चाहिँ क्रिएट भयो, म एकैछिनमा यसको विषयमा पनि यहाँ चार्ट देखाएर भन्ने छु है। तर त्योभन्दा आज एकैछिन अगाडि चाहिँ नेप्से हेरौँ। नेप्से इन्डेक्सले चाहिँ पछिल्लो समय चुनावभन्दा अगाडि चाहिँ लगभग लगभग मार्केट चाहिँ निकै नै घटेको छ है। अनि हुन त अब मार्केट घट्नलाई धेरै कुराहरूले चाहिँ फरक पार्छ र अहिले त विशेष गरी त चुनावी माहौलले नै निकै फरक पारेको देखिन्छ है। अब नेपालमा चुनाव हुने नहुने भन्ने कुराहरूले गर्दा पनि धेरै फरक पार्छ। सेयर मार्केटलाई चाहिँ थोरै केही कुराहरू, केही न्युजहरू आउँदा पनि धेरै इफेक्ट पार्छ र त्यसले गर्दा पनि आज नेप्से इन्डेक्स पनि घटेको छ र आज 20.75 अङ्कले चाहिँ नेप्से इन्डेक्स घटेको छ। र यो घटाइले चाहिँ हामीले सधैँ हेरिरहेको बन्दीपुर, श्रीनगर र एसआई प्यानललाई पनि फरक पारेको छ है। यिनीहरूमा पनि बजार अलमल जस्तो बनाइदिएको छ। यहाँ क्यान्डलहरूबाट हामी हेर्न सकिन्छ। आरएसएमएलको कुरा गर्न चाहन्छु है। आरएसएमएलमा आज 361 रुपियाँ 8 पैसामा चाहिँ अन्तिम कारोबार भएको छ र थोरैले मात्रै आज सर्किट हान्न सकेको छैन र 60वटा क्वान्टिटीमा चाहिँ आज कारोबार भएको थियो। हिजो पनि मैले भनेको थिएँ है, यो चाहिँ बुक बिल्डिङ मार्फत आएको र लगानीकर्ताहरूले चाहिँ 820 रुपियाँ 80 पैसा लगाएर चाहिँ एउटा सेयर किन्नु भएको थियो रिलायन्स स्पिनिङ मिल्सको। तर अहिले चाहिँ एउटा सेयरको कारोबार चाहिँ 361 रुपियाँ 8 पैसामा भइरहेको छ। झन्डै झन्डै चाहिँ 300-400को हाराहारीमा नै घाटा खाएर लगानीकर्ताहरूले चाहिँ बजारमा चाहिँ कारोबार गरिरहेको देखिन्छ। तर यहाँहरूले चाहिँ यो अत्तालिएर चाहिँ बेचिहाल्नुपर्छ भन्ने चाहिँ होइन है, र अझै पनि केही समय यसको चाहिँ सिनारियो हेर्नै पर्ने हुन्छ है। यता साल्पा विकास बैङ्कको पनि होल्ड नै गरेर राख्न सकिन्छ। आजको प्राइस लगभग 363 रुपियाँ, 10% सर्किट लगाएको छ र 363 रुपियाँमा चाहिँ आज अन्तिम कारोबार भएको छ भने 120वटा क्वान्टिटीमा चाहिँ कारोबार भएको देखिन्छ। यसको पनि अत्तालिएर बेचिहाल्नु पर्ने स्थिति चाहिँ छैन है। केही समय चाहिँ अझै पनि होल्ड गर्न नै सकिन्छ र यसको प्राइस चाहिँ अझै पनि माथि नै जान्छ भन्ने लाग्छ है। केही समय चाहिँ होल्ड गर्न सकिन्छ। र हामीले सधैँ हेरिरहेको बन्दीपुर, श्रीनगर र एसआई प्यानलको चाहिँ मार्केट हेरौँ है। आज एसआई प्यानल 54 रुपियाँले घटेको छ र बन्दीपुर 40 रुपियाँ र श्रीनगर 75 रुपियाँले घटेको छ है। र 1906 रुपियाँ एसआई प्यानल, 1375मा सेल र 920मा बन्दीपुरको चाहिँ आजको अन्तिम कारोबार भएको छ। पछिल्लो समय चाहिँ यी तिनवटै कम्पनीहरू कहिले बढ्ने कहिले घट्ने स्थितिहरू देखिराखिएको छ र बजार चाहिँ लगभग साइडवेज जस्तो देखिराखिएको छ। र यो हुनुमा चाहिँ यहाँ नेप्सेले पनि साथ दिइरहेको छैन है। नेप्सेले यसरी साथ नदिँदा तिनवटै कम्पनीहरू पनि यसको असर देखिराखिएको छ। हुन त यो आइपिओबाट आएको कम्पनीहरूमा भोलाटिलिटी चाहिँ धेरै हुने भएको कारणले गर्दा पनि ह्वात्तै बढ्ने र ह्वात्तै घट्ने त भइ नै रहेछ। तर अहिलेको सिनारियो हेर्दाखेरि चाहिँ तिनवटै कम्पनीलाई बेचेर बरु अर्को राम्रो कम्पनीमा चाहिँ सिफ्ट हुन सकिन्छ भन्ने चाहिँ मेरो चाहिँ कुरा रह्यो है। अनि यहाँहरूले बेच्ने या राख्ने चाहिँ धेरैजना त बेचिसक्नु भएको छ र बाँकी बेची नसक्नु भएकोहरूले चाहिँ बेच्ने या राख्ने भन्ने कुरा चाहिँ आफै नै डिसिजन गर्नु होला। र केही समय अलिकति नेप्से राम्रो भइदियो भने त यो अझै पनि एसआई प्यानल र श्रीनगर त माथि नै जान्छ कि भन्ने जस्तो चाहिँ देखिन्छ। र यहाँ भोल्युममा पनि तिनवटै कम्पनीको भोल्युममा पनि कन्ट्रोल आइरहेको छ। प्राइस पनि घट्नु र भोल्युम पनि घट्नुले चाहिँ मार्केटमा चाहिँ कस्तो बुझिन्छ भने मान्छेहरू चाहिँ थोरै प्राइसमा चाहिँ बेच्न खोजि नै राखेको छैनन्, त्यही भएर पनि भोल्युममा एकदमै कन्ट्रोल आइरहेको छ। तिनवटा कम्पनीमा भोल्युम घटिरहेको छ, मार्केटले साथ नदिँदाखेरि चाहिँ यसको प्राइस चाहिँ घटिरहेको देखिन्छ। हेरौँ, यदि मार्केटले साथ दियो भने त यसको प्राइस अझै पनि केही समय चाहिँ माथि जान्छ भन्ने चाहिँ आश गर्न सकिन्छ। र अन्तमा फेरि रिलायन्स स्पिनिङ मिल र साल्पा विकास ब्याङ्क चाहिँ अझै पनि होल्ड नै गर्ने हो। र बाँकी अपडेट त म यहाँहरूलाई ल्याइ नै राख्नेछु। भिडियो हेरिदिनु भयो, हस् त, thank you so much.